सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा मेरो आदरणीय जय मसीह। त्यस्तै सङ्गतिको हामी समर्पणको प्रार्थना गर्न जानुभन्दा पहिले हामी सबैजनाले विश्वासको प्रेरितहरूको विश्वासको सारलाई हामी पाठ गर्नेछौँ है। प्रेरितको विश्वासको सार हामी सँगसँगै एकले अर्कालाई पर्खिँदै हामी प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँको एक्लो पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थान्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पापमोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरे जीवनमाथि। आमेन। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना सुरुको प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई विशेष विशेष धन्यवाद दिँदछौँ। प्रभु, हामी तपाईँको नजिक आउन योग्यको थिएनौँ, तपाईँलाई परमेश्वर तपाईँ प्रभु भनेर पुकार्न योग्यको थिएनौँ, तर तपाईँको त्यो अद्भुत प्रेम अनि तपाईँको अनुग्रहले अनि तपाईँको प्रेमद्वारा चाहिँ आज हामीलाई यो तपाईँको नजिक आउन, तपाईँको भवनमा प्रवेश गर्नको निम्ति अनि तपाईँलाई पिता भनेर पुकार्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई स्वीकार्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जतिजना प्रभु आजको यस नेपाली सङ्गति आज हामी लेस्टरमा हामी यति भेला भएका छौँ। पिता, तपाईँको जिउँदो उपस्थितिको हामीलाई खाँचो छ। पवित्र आत्मा तपाईँ परमेश्वरको भरिपुरीमा रहेर आजको यस सङ्गतिलाई चाहिँ हामी सुरुदेखि अन्तिमसम्म तपाईँको पूर्णताको हामी प्रभु महसुस गर्न सकौँ, तपाईँको पूर्णताको उपस्थिति हामी फिल गर्न सकौँ। प्रभु धन्यवाद दिन्छौँ। जतिजना छौँ हामी प्रत्येकले जे सुन्छौँ, जे गाउँछौँ अनि जे बोल्छौँ, हरेक कुराबाट तपाईँकै महिमा भएको होस्। प्रभु, आजको सङ्गतिमा जसले तपाईँको वचन बोल्दै हुनुहुन्छ अनि जसले आराधना हामीलाई सहायता गर्दै हुनुहुन्छ, साथै प्रभु हामी जतिजना यस ठाउँमा छौँ, तपाईँ हामी हर प्रत्येकको साथमा एउटा पवित्र आत्माको अगुवाईको भरिपुरीमा रहेर हामीलाई पूर्ण अगुवाई गर्नुहोस्। तपाईँ परमेश्वरले हामीलाई सुरुदेखि अन्तिमसम्म तपाईँको अनुग्रहमाथि हामीलाई राख्नुहोस्। बिन्ती प्रार्थना गर्छौँ। कतिजना हाम्रो साथीहरू आउन पाएका छैनन्, उनीहरूलाई पनि प्रभु आउने बाटोहरू तपाईँले खुलाइदिनु भएको होस्, त्यो समस्याहरूबाट तपाईँले हटाइदिनु भएको होस् र आउने मन हृदय दिनुभएको होस्। प्रभु तपाईँ परमेश्वरले भन्नुभएको वचनअनुसार प्रभु हामीले एक अर्कालाई झन् प्रोत्साहन देऊ भन्ने कुरालाई प्रभु हामी चाहिँ त्यो कुरालाई लिएर हाम्रो पाइलाहरू चाहिँ अगाडि बढाउन सकेका हौँ। अन्त परमेश्वरको आराधना गर्नको निम्ति यसरी नै सदा सर्वदा हामी भेला हुन सकेका हौँ। प्रभु, आजको सङ्गति सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ। हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुहुने येशू प्रभुको नाममा आमेन। यो समय चाहिँ हामी 501 नम्बरको भजन गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ।
महिमा भएको होस्। यो भजन यो चाहिँ एउटा हामीलाई सम्झिने भने एउटा प्रतिज्ञा जस्तो दिएको जस्तो फिल गर्न सक्छौँ है। किनभने जब हामी उहाँलाई चाहिँ भक्तिसाथ पुज्छौँ भने उहाँले चाहिँ हामीलाई कहिले पनि हात छोड्नु हुने छैन भन्नुभएको छ है। जब हामी यो भजन अनुसार चाहिँ हाम्रो जीवन जिउँछौँ भने उहाँले हाम्रो हात कहिले पनि छोड्नु हुने छैन। तर त्यसमा के भन्छ, पूजौँ भक्ति साथ। आज भक्ति साथ पुज्नको निम्ति भनेर आज परमेश्वरमा चाहिँ हामी समर्पित भएर चाहिँ आज हामीले यो सङ्गतिलाई सुरु गरिरहेका छौँ है। अनि अब हामी फेरि पनि ढिला नगरिकन 641 नम्बरको भजन गाउनेछौँ सबैजना मिलेर। 641 नम्बरको भजन। हालेलुया। हुन्छ, हामी भजन अनि कोरसहरूलाई चाहिँ यहाँ राख्नेछौँ कि यो भजन अनुसार चाहिँ हामी चाहिँ मृत्युसम्म चाहिँ हामी विश्वासी, मृत्युसम्म चाहिँ हामी परमेश्वरको एउटा आज्ञाकारी छोराछोरी हुन सकौँ। अनि किन भन्दा हाम्रो जीवनमा चाहिँ यो संसारमा अहिले यस्तो चिज, यस्तो अवस्था आइसकेको छ कि हाम्रो विश्वासमा चाहिँ हामी डगमगाउन सक्छौँ। तर वचन अनुसार, वचनले भनेअनुसार चाहिँ हामी चाहिँ मृत्युसम्म चाहिँ विश्वासी, मृत्युसम्म चाहिँ पूर्ण दृढताका साथ हाम्रो पाइलाहरूलाई चाहिँ अगाडि बढाउन आवश्यक छ। अनि अब हामी चाहिँ यस समय ढिलो नगरिकन हामी परमेश्वरलाई धन्यवाद दिने समयमा आएका छौँ। आज धन्यवादको निम्ति चाहिँ हामीलाई वर्सिप लिड गर्दै हुनुहुन्छ सन्तोष दाइले। म यो समय चाहिँ उहाँलाई दिन चाहन्छु, उहाँले नै समय लिनुहुनेछ।
हुन्छ, हामी सबैजना खडा हुनेछौँ। सधैँ चाहिँ हामी भजनसँगको खण्ड पहिले हेर्नेछौँ अनि सबैजनाले भजन सङ्ग्रह 107 निकाल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 107 को म एकदेखि म पाठ गर्नेछु, 1देखि 3 सम्म। यहाँ यस्तो लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुटाउनुभयो, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। आमेन। वचन पढेर सुनाएर परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, यो भजन खण्डले चाहिँ हामीलाई उहाँको प्रशंसा गर्नको निम्ति प्रोत्साहन गरिरहेको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिणलाई चाहिँ उहाँले एक ठाउँ गरेर चाहिँ एक ठाउँ बनाउनु भयो भन्ने हामीलाई वचनले भनिरहेको छ। हुन्छ, हामी यो समय चाहिँ 64 नम्बरको कोरस गाउँदै प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ।
हालेलुया। महान परमेश्वर तपाईँ येशू, तपाईँ योग्य अनि तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ।
हालेलुया। तपाईँ योग्य, तपाईँ
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको नामलाई उचाल्दछौँ।
प्रशंसाको योग्य, सारा योग्य परमेश्वर।
हालेलुया। सबका राजा, सबका प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रभु धन्यवाद, धन्यवाद। ओ प्रभु धन्यवाद। ओ प्रभु तपाईँ पवित्र परमेश्वर, पवित्र परमेश्वर।
हालेलुया।
हालेलुया। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु धन्यवाद।
सारा मानव जातिका
तपाईँ पवित्र सबका राजा, सबका प्रभु, तपाईँ पवित्र।
तपाईँ मात्र योग्य प्रशंसाको योग्य प्रभु। सबका राजा प्रभु, सबका राजा प्रभु, तपाईँलाई धन्यवाद।
सबका राजा, सबका प्रभु तपाईँ
येशू। हालेलुया।
हालेलुया प्रभु, हालेलुया। तपाईँ इम्मानुएल परमेश्वर, तपाईँ याहवे यिरे परमेश्वर, तपाईँलाई म धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद।
प्रशंसाको योग्य, सारा योग्य प्रभु परमेश्वर।
पवित्र सबका राजा, सबका प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया प्रभु, धन्यवाद, धन्यवाद। ओ प्रभु धन्यवाद। ओ प्रभु तपाईँ पवित्र परमेश्वर, पवित्र परमेश्वर।
हालेलुया।
हालेलुया प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद।
सारा पृथ्वीका राजा तपाईँ मात्र योग्य प्रशंसाको योग्य प्रभु।
तपाईँ पवित्र सबका राजा, सबका प्रभु, पवित्र।
सबका राजा प्रभु, सबका राजा प्रभु, तपाईँलाई धन्यवाद।
सबका राजा,
हालेलुया।
हालेलुया प्रभु, हालेलुया। तपाईँ इम्मानुएल परमेश्वर, तपाईँ याहवे यिरे परमेश्वर, तपाईँलाई म धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद। पवित्र
हालेलुया।
हालेलुया प्रभु, तपाईँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। तिमीहरू चाहिँ स्वतन्त्र भएका छौ किनभने म संसारलाई जितेको छु। आज परमेश्वरले दिनुभएको प्रतिज्ञा, तपाईँले गर्नुभएको अनुग्रह प्रेम चाहिँ आज हाम्रो जीवनमा हुनुहुनेछ प्रभु। तपाईँलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया। महान परमेश्वर।
त्यो ठुलो कुरा छ।
हाम्रा सम्पूर्ण बोझहरू बिसाउनलाई अनि तपाईँ एक मात्र हाम्रा शरण स्थान, तपाईँ एक मात्र हाम्रा प्रभु
किनभने प्रभु तपाईँले मलाई यो समय यो ठाउँसम्म उभिनको निम्ति, अहिले म यो अवस्थामा हुनको निम्ति, अनि तपाईँ परमेश्वरले मेरो हरेक स्तरमा गर्नुभएको त्यो आशिषको निम्ति तपाईँलाई धन्यवाद भन्नु पाउनु मेरो निम्ति प्रभु ठुलो कुरा छ।
परमेश्वर तपाईँ हाम्रा पिता
प्रभु म तपाईँलाई धन्यवाद गर्छु। धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद।
तपाईँ सारा सृष्टिका मालिक प्रभु। आज हाम्रा मनका पीर वेदना, हाम्रा हृदय जान्नुहुने परमेश्वर, हाम्रा समस्याहरू बुझ्नुहुने जान्नुहुने प्रभु परमेश्वर, आज हाम्रा समस्याहरूलाई, आज हाम्रा पीर वेदनाहरूलाई आफ्नै बनाइकन हाम्रो जीवनको निम्ति काम गर्नुहुने, हाम्रो सुनौलो भविष्यको निम्ति त्यही अनुसारको योजना बनाइकन बाटोमा डोर्याउनुहुने तपाईँ परमेश्वर, तपाईँ हाम्रा परमेश्वर, हाम्रा निम्ति आफूलाई बलिदान दिइकन प्रभु, अनि प्रभु आफ्नो अमूल्य रगत बगाइकन हामीलाई हाम्रा पापका भारा तिरिकन, हाम्रो पापका सम्पूर्ण मोलहरू चुकाइकन हामीलाई पवित्र तुल्याउनु हुने तपाईँ
हालेलुया, हालेलुया येशू, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले दिनुभएको हाम्रो मानिसहरूलाई, हामी मानिसको जातिमा तपाईँले गर्नुभएको हाम्रो पापको स्वभावबाट पनि तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी प्रभु तुच्छ हुँदा पनि, हामी तपाईँबाट टाढा हुन खोजे तापनि तपाईँले हामीलाई कहिले पनि त्याग्नु भएन प्रभु। तर तपाईँ परमेश्वरले हाम्रो निम्ति नै प्रभु, हामीलाई नै प्रभु तपाईँको हात, प्रेमिलो हातले प्रभु हामीलाई खिचिरहनुभयो, तानिरहनुभयो परमेश्वर। म तपाईँलाई धन्यवाद गर्छु। धन्यवाद, धन्यवाद। महिमा, प्रशंसा, आदर लिनको योग्य प्रभु तपाईँ मात्र हुनुहुन्छ। आज संसारमा जतिजना प्रभु तपाईँ परमेश्वरलाई नचिनेर प्रभु अन्धकारमा हिँडिरहेका छन्, उहाँहरूलाई पनि तपाईँ वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई प्रभु त्यागेर जानेहरूलाई पनि तपाईँ परमेश्वरले वास्ता गर्नुहुन्छ प्रभु, किनभने तपाईँ चाहिँ निस्वार्थ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ।
तपाईँ जस्तो अरू कोही पनि छैन अनि तपाईँ मात्र साँचो सत्य परमेश्वर तपाईँमा मात्रै जीवन छ प्रभु, तपाईँमा मात्रै शान्ति अनि आनन्द छ प्रभु।
हालेलुया, हालेलुया, धन्यवाद।
तपाईँ शान्तिका राजकुमार।
हालेलुया। प्रभु, म तपाईँको नजिक आउँदछु प्रभु, मेरो तृष्णाहरूलाई तपाईँले तृप्त गरिदिनुहोस् प्रभु।
त्यही करुणा अनि कृपाको मुकुट चाहिँ तपाईँ परमेश्वरले मलाई लगाइदिनु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु, म तपाईँको नजिक आएर मात्रै होइन,
धन्यवाद, धन्यवाद, धन्यवाद। सारा स्वर्गमा, सारा पृथ्वीमा राज गर्नुहुने एकमात्र परमेश्वर, धन्यवाद, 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 धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु, धन्यवाद छ।
तपाईँको प्रेमलाई मैले चाखेर मात्रै होइन प्रभु, तर तपाईँको हृदयमा म अटाउन सकौँ।
जब मेरो विगतका दिनदेखि अहिलेको यो समयलाई म प्रभु निहाल्दछु, तपाईँको आशिष अनि तपाईँको प्रेमको आभास गर्दछु।
प्रभु, तपाईँको हृदयमा बस्न योग्यको प्रभु म तुल्याउन सकौँ।
हर समय तपाईँ परमेश्वरले मलाई प्रभु वास्ता गर्नुभएको छ। तपाईँको हत्केलामा मलाई छोपेर राख्नुभएको छ। तपाईँ परमेश्वर, तपाईँ मेरो पर्खाल हुनुभएको छ प्रभु। हालेलुया येशू, हालेलुया, हालेलुया प्रभु, हालेलुया प्रभु, धन्यवाद, धन्यवाद।
मलाई हृदयमा
हालेलुया येशू, धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद।
मलाई हृदयमा
तपाईँ चाहिँ महिमित हुनुहुन्छ। तपाईँ परमेश्वरले भन्नुभएको अनि तपाईँले गर्नुभएको त्यो प्रतिज्ञा चाहिँ आज मेरो जीवनबाट तपाईँले पुरा गर्नुहुन्छ, म त्यो विश्वास गर्दछु। अनि म जान्दछु कि तपाईँ परमेश्वरले मलाई बोलावट गर्नुभएको छ। तपाईँ परमेश्वरले चाहिँ मलाई आज त्यति मानिसहरूको बिचबाट तपाईँले मलाई चुन्नुभयो।
हालेलुया।
म तपाईँमा धन्यवाद दिन्छु। आज हामी प्रत्येक यस ठाउँबाट भेला भएर तपाईँलाई प्रशंसा गरिरहेका, हामी हर प्रत्येकको हृदयबाट प्रशंसा दिएका छौँ।
प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ।
तपाईँ महिमित हुनुहोस् प्रभु, धन्यवाद तपाईँ, धन्यवाद, धन्यवाद। हालेलुया येशू, हालेलुया, हालेलुया,
प्रभु, साँच्चै नै हाम्रो छोटो स्तुति आराधना प्रभु तपाईँको स्वर्गमा गुन्जयमान भएको छ प्रभु। साँच्चै नै हाम्रो यो ओठ र जीवले चढाएका प्रभु आदर र भक्ति, तपाईँलाई चढाएका यो प्रशंसाहरू प्रभु साँच्चै नै तपाईँको ग्रहण योग्य भएको छ प्रभु। यो छोटो स्तुति आराधना प्रभु यहीँ प्रभु राखेर प्रभु हामी बाँकी रहल भागमा जानेछौँ प्रभु।
हालेलुया,
तपाईँ हाम्रो साथमा रहनुभएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन।
हुन्छ। विशेष सन्तोष दाईलाई धन्यवाद। साथै सम्पूर्ण तपाईँहरू बसिदिन सक्नुहुनेछ। हामीले परमेश्वरलाई धन्यवाद दिइसकेका छौँ, किनभने सुरुदेखि हामी सङ्गति गर्छौँ अनि अन्तिमसम्म हामी परमेश्वरको निम्ति नै हामीले छुट्याएका विशेष समय है। अनि परमेश्वरलाई धन्यवाद भनिसकेका छौँ। अनि हामी यो समय चाहिँ ढिलो नगरिकन अहिले अब हामी स्वागतको समयमा भागमा पुगेका छौँ। स्वागत गर्ने क्रममा चाहिँ हामीले विशेष आज हाम्रो माझमा चाहिँ हाम्रो यो सिबिसी नेपाली फेलोसिपमा चाहिँ र आदरणीय अङ्कललाई हामीले सबैले देखिरहेका छौँ है। उहाँलाई हामी सबैजनाले ताली बजाएर स्वागत गर्नुभन्दा पहिले चाहिँ म उहाँलाई उहाँको नाम अनि चर्च अनि भनिदिनको निम्ति म उहाँलाई यो समय दिन चाहन्छु। उहाँ हजुरलाई यो समय हो।
यहाँबाट हुन्छ है।
हजुर
मेरो नाम फुल नाम चाहिँ वीर कुमार राई, तर वीरु राई भनेर चाहिँ नेपालमा पनि अनि म पहिला प्लुटनमा पनि थिएँ, त्यसरी त्यो नामले चाहिँ मलाई धेरै जस्तोले चिन्छ। अनि तपाईँहरूले वीरु अङ्कलै भने पनि भयो, दाई भन्नुभयो पनि ठिक छ, अङ्कल भन्नुभयो पनि ठिक छ है। अनि अब मेरो मण्डलीको विषयमा चाहिँ अब लामो, अब समय पनि धेरै बित्यो, त्यसै कारणले लामो कहानी जस्तो होला। म सुरु चाहिँ धरान अनुग्रह मण्डलीबाट सुरु भएको हो। मेरो आत्मिक जीवन त्यहाँबाट सुरु भएको हो 1984 सालमा। अनि त्यहाँदेखि म काठमाडौँ मुभ भएपछि काठमाडौँपछि ज्ञानेश्वर, अनि अब काठमाडौँ पनि म धेरै बसिनँ, त्यसले गर्दाखेरि धेरै जस्तो बाहिर बाहिर अफ्रिकामा बस्यो। अब अफ्रिकाको चर्चको नाम त अब नलिउँ होला है। जे होस्, धरान अनुग्रह मण्डलीबाट सुरु भएर काठमाडौँ ज्ञानेश्वर, अनि अब अहिले आएर चाहिँ हामी एउटा इभान्जेलिकल फ्री चर्च भन्ने छ, त्यहीँ हामी सङ्गति गर्दैछौँ। मेरो श्रीमती अनि एउटा छोरा, हामी तिनजना छौँ यहाँ आएका छौँ। अनि मलाई एकदम खुसी लागेको छ है तपाईँहरू सबैलाई भेट्नु पाउँदाखेरि। अनि प्रभुको अनुग्रहले तपाईँहरूको सङ्गति पनि सुरु भएको छ। अनि प्रभु कति भलो हुनुहुन्छ कि जहाँ नेपाली पुगेको छ त्यहाँ चाहिँ सङ्गति छ, अनि त्यो मलाई थाहा छ। अनि यसै कारणले पनि म यहाँ आएपछि, लेस्टरमा आएपछि त्यहाँ कोही पनि छ मलाई खोज्नुपर्छ भनेर मैले चाहिँ खोजिरहेको थिएँ, तलास गरिरहेको थिएँ। अनि प्रभुको अनुग्रहले तपाईँलाई मैले भेटाएको छु, खुसी लागेको छ। प्रभुलाई धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय वीर अङ्कललाई सबैजनाले हामी ताली बजाएर स्वागत, साथसाथै हामी एकले अर्कालाई पनि स्वागत गर्नेछौँ है। अनि म यहीँबाट भन्न चाहन्छु कि जतिजनाले होइन यो भिडियो हेर्नुभएको छ भने पनि तपाईँहरूले Leicester CBC Nepali fellowship search गर्नुभयो भने तपाईँहरूले भेट्न सक्नुहुनेछ। अनि आदरणीय अङ्कललाई पनि आउने दिनहरूमा तपाईँ पनि हामीसँग कन्टिन्यू सङ्गतिमा हामीसँगै यसरी भेला हुन सक्नुहुनेछ, किनभने यो चाहिँ हामी नेपालीहरूको लागि मात्र भनेर हामी चाहिँ सुरु गरेका छौँ। त्यस कारणले गर्दा तपाईँलाई पनि एकदम हाम्रो हार्टली welcome छ हाम्रो यो नेपाली फेलोसिप सङ्गतिमा। फेरि पनि अब हामी ढिला नगरिकन फेरि पनि हामी नेक्स्ट सेसन बाइबलको पाठमा पुगेका छौँ। हामी बाइबल पाठ गर्नको निम्ति चाहिँ नयाँ करार र पुरानो करारबाट छ। म यो समय चाहिँ म हाम्रो मित्रहरूलाई दिन चाहन्छु, उहाँहरूले चाहिँ तपाईँहरूको माझमा पढेर सुनाइदिनु हुनेछ।
हुन्छ, पुरानो करारबाट चाहिँ उत्पत्ति 11:1-9 सम्म म पाठ गर्नेछु। यहाँ शीर्षकमा यस्तो लेखेको छ, बाबेलको धरहरा। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदियो र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितरबितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितरबितर पारिदिनु भयो।
छ नयाँ करार युहन्नाबाट हामी हेर्नेछौँ। युहन्ना 14 अध्यायको 15 देखि 21 र 26 पद हामी हेर्नेछौँ। म सुरु गरिदिनेछु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुहुरा छाड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। 26 पद। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन।
वचन पढाइ अनि सुनाइमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि हामी अब यो समय परमेश्वरको जिउँदो वचन चाहिँ सुन्ने समयमा पुगेका छौँ। अनि आजको वचन चाहिँ परमेश्वरको वचन चाहिँ लिएर हाम्रो माझमा बाँड्दै हुनुहुन्छ आदरणीय देवेन्द्र ढङ्गोल। उहाँ दाइलाई चाहिँ म यो समय दिन चाहन्छु। अनि उहाँले परमेश्वरको वचन चाहिँ हाम्रो माझमा पाउनुभएको आशिषहरू हाम्रो माझमा चाहिँ बाँड्नुहुनेछ। हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।